ट्युसन जान्छु भनेर निस्किएकी 17 वर्षीय इनिसा विक मृत भेटिन्। बलात्कारपछि हत्या आशंका, दोषीलाई कडा कारबाहीको माग। सुर्खेतको गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी 17 वर्षीय इनिसा विक मृत अवस्थामा फेला परेपछि स्थानीय क्षेत्र शोक र आक्रोशमा डुबेको छ। घटनाले सुर्खेतमा सुरक्षा र न्यायको पुनः प्रश्न गम्भीर रूपमा उठाएको छ। इनिसा हाल वीरेन्द्रनगरमा बस्दै कक्षा 11 अध्ययनरत थिइन्। परिवारका अनुसार उनी शनिबार बिहान ट्युसन पढ्न जान्छु भन्दै घरबाट निस्किएकी थिइन्, तर लामो समयसम्म घर नफर्किएपछि चिन्तित बनेकी आमाले फोन गर्दा उनको मोबाइल बन्द रहेको बताएकी छिन्। केही समयपछि भने अज्ञात नम्बरबाट फोन आएको थियो। फोन गर्ने व्यक्तिले तपाईँकी छोरी सुर्खेतको शहीद पार्कमा बेहोस अवस्थामा छिन् भन्दै जानकारी दिएको बताएको छ। छोरीको खबर पाए लगत्तै घटनास्थल पुगेकी आमा त्यहाँ पुग्दा छोरीको शरीर रगतले लतपतिएको अवस्थामा देखेपछि अचेत भएको बताएकी छिन्। त्यसपछि प्रहरीले इनिसालाई तत्काल कालागाउँ स्थित प्रदेश अस्पताल सुर्खेत पुर्याएको थियो, तर चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए।
केही छैन मेरो छोरीको शरीर, केही पनि छैन।
घटनापछि नेपाल प्रहरीले गम्भीर अनुसन्धान सुरु गरेको छ। यस घटना सम्बन्धी एकजनालाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको प्रहरीले जानकारी दिएको छ। उता मृतकका परिवारजन र स्थानीयवासीले घटनाप्रति तीव्र आक्रोश व्यक्त गर्दै दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्ने र घटनाको निष्पक्ष तथा गहिरो छानबिन हुनुपर्ने माग गरेका छन्। यसैबीच सामाजिक सञ्जालमा इनिसामाथि उनकै प्रेमीसहित अन्य केही युवाहरूले दुर्व्यवहारपछि हत्या गरेको भन्ने चर्चा फैलिएको छ, तर यस घटनाबारे आधिकारिक पुष्टि भने भइसकेको छैन। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी रहेको जनाएको छ।